विशेष इन्टरलोक्युटरले उहाँले हिजो हामीलाई आजको अपराह्न 3 बजे बोलाउनु भएको थियो र यो बोलाउँदाखेरि हामी 8जना विपक्षी, हुन त विपक्षीमा 9जना सभासद छन्, त्यसमा 8जना सभासदहरूले योभन्दा अगाडि 18 दिसम्बर 2025 को दिन पनि इन्टरलोक्युटरलाई पत्रचार गरेका थियौँ। त्यसमा अजय एडवर्डज्यू पनि हुनुहुन्थ्यो र आज 8जनाले नै यो फेरि इन्टरलोक्युटरलाई एउटा याददाश्त पत्र मेमोरेन्डम 8 पन्ने दियौँ। तर अजय एडवर्डज्यू चाहिँ पार्टीको प्रेसिडेन्टको हैसियतले हामीभन्दा केही समय अगाडि इन्टरलोक्युटरलाई उहाँको पार्टीको तर्फबाट भेटिसकेकोले गर्दाखेरि मेमोरेन्डममा उहाँले साइन गर्नुभयो। अनि अलग्गै हामीले एउटा युनियन होम मिनिस्टर श्री अमित शाहलाई पनि हामीले पत्रचार गरेका थियौँ। त्यो दुइटै कुरोमा राजु यो हाम्रो अजय एडवर्डज्यूले आफ्नो हस्ताक्षर दिनुभयो र विशेष गरेर हामीले एउटा single agenda, one point agenda कि हामीलाई बङ्गालबाट छुट्टिनुपर्छ, सेपरेसन अफ फ्रम बेङ्गल, अनि त्यस पश्चात कुन चाहिँ आधारमा हामीलाई राखिन्छ भारत सरकारले, त्यसमा चाहिँ कि चाहिँ हामीलाई अलग राज्य गोर्खाल्याण्ड, अर्थात् यदि त्यो हुन सकेन भने युनियन टेरिटरी हुनुपर्छ, त्यहाँदेखि मुनिको व्यवस्था हामी लिँदैनौँ भनेर हामीले त्यो त्यहाँ वार्तामा भन्यौँ पनि। अनि हाम्रो याददाश्त पत्रमा पनि त्यही थियो। साथसाथै तपाईँलाई म स्मरण गराउन चाहन्छु कि जीटीएको तेस्रो सभा, पहिलो सभा त हामीले ओथ टेकिङको लागि लियो, दोस्रो सभा जीटीएका चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यूलाई गोर्खा रङ्गमञ्च भवनमा ओथ टेकिङ गरेका थिए महामहिम राज्यपालले, त्यसलाई दोस्रो सभा भनियो। तेस्रो सभा चाहिँ 45जना इलेक्टेड र 5जना नोमिनेटेडको थर्ड तेस्रो जीटीए सभामा चाहिँ श्री अनित थापाले नै एउटा प्रस्ताव लिएको थियो कि अब भारत सरकारले अनि राज्य सरकारले त्रिपक्ष वार्ता, गोर्खाल्याण्डको वार्ता पुनः रिओपनिङ डायलग फर गोर्खाल्याण्ड भनेर त्यो पारित भएको थियो। तर पछिबाट हामीले बारम्बार उहाँलाई सोद्धाखेरि पनि हामीले पठाउन सकेनौँ या उहाँले त्यो प्रकारको रिप्लाई दिएन। तत्पश्चात हामीले थाहा लाग्यो कि जिटिएमा 19 तारिक सेप्टेम्बर 2022 अलग राज्य गोर्खाल्याण्डको निम्ति वार्ताको निम्ति डायलग ओपन हुनुपर्छ भन्ने प्रस्ताव लिएको थियो। यो राज्य सरकार समक्ष पनि पुगेन अनि केन्द्र सरकारसम्म नपुगेदाखेरि आज हामीले एउटा हाम्रो सौभाग्यको कुरो हो कि केन्द्रीय गृह मन्त्रालयले एउटा मध्यस्थकर्ता इन्टरलोक्युटरलाई मनोनित गरेर दार्जिलिङको भ्रमणमा छन् र हाम्रोमा पनि त्यो मिनटहरू थियो, त्यस रेजुलेसन थियो। त्यो रेजुलेसनमा 45-50 जनाले साइन गरेको रेजुलेसन हाम्रोमा भएकोले गर्दाखेरि सो रेजुलेसनलाई आज हामीले ह्यान्डओभर गरिदियौँ एक नम्बर। तत्पश्चात त्यो रेजुलेसनको बारेमा पनि त्यो मेमोरेन्डम 8 नम्बरमा लेखेको देखेका छौँ। त्यो बाहेक अन्य 17वटा कुरोहरू त्यहाँनिर मेन्सन गरिएको छ, जसलाई हामीले छोटो छोटोमा लेखेका छौँ अनि त्यो बारेमा पनि हामी बातचित गऱ्यौँ। साथसाथै हामीले यो पनि भन्यौँ कि आउँदो दिनहरूमा तपाईँहरूलाई गृह मन्त्रालय, भारत सरकारलाई हामी एउटा किन गोर्खाल्याण्ड हामीलाई चाहिन्छ, के कारण हो, कसरी दिनु सक्दैन, कति सम्भावित छ, यी सबै कुरोहरूलाई लिएर चाहिँ हामी एउटा बुकलेट, एउटा डकुमेन्ट तयार गर्दैछौँ हामी विपक्षीका सभासदहरूले, र यो चाहिँ तपाईँहरूले लिनुपर्छ भन्दाखेरि उहाँले समय माग्यो कि कति समयमा तिमीहरूले बुझाउन सक्छौ भन्दाखेरि मैले उहाँलाई भने म्याक्सिमम् 45 दिनभित्रमा तपाईँलाई बुकलेट तयार गरेर दिल्लीमा ल्याएर दिन्छौँ भनेको छौँ। अनि उहाँले भन्नुभयो 45 दिनदेखि 46 दिन भयो भने चाहिँ हामी फोन गर्छौँ गृह मन्त्रालयबाट किन ल्याएन भनेर भन्दाखेरि हामी जति सक्दो ढिलो पनि 45 दिन हो, छिटोमा चाहिँ 15 दिनदेखि 45 दिनभित्रमा कम्प्लिट बुकलेट जो आजसम्म भारत सरकारलाई गोर्खाल्याण्डको बारेमा छु, वाइ गोर्खाल्याण्ड भन्ने बुक्स बुझायो, त्यसमा के विस्तृत जानकारी छैन, तर यो सम्पूर्ण कुरो कन्स्टिट्युसनल एक्सपर्ट लगाएर, पोलिटिकल एक्सपर्ट लगाएर, पार्लियामेन्ट्री एफेयर्सको एक्सपर्ट लगाएर लिगल एक्सपर्ट लगाएर सबै सबै विशेषज्ञहरूको समावेश गरेर हाम्रोमा जे जति पनि कागजपत्र छ त्यसको एउटा डकुमेन्टेसन गरेर हामी तपाईँलाई दिन्छौँ। अनि त्यही आधारमा तपाईँले अलग राज्य गोर्खाल्याण्ड र या युनिट टेरिटरी दिनुपर्छ यो राखेको छ। तपाईँले अहिले फोन लिँदाखेरि त्यति लामो कुरोलाई 3 मिनटमा भन्न सकिँदैन पनि हामीले गरे पहाड तराई डुवर्स अनि गोर्खा जातिको निम्ति गरेका छौँ। भोलिको दिनमा यो बुकलेट बनाइँदा डकुमेन्टेसन गर्दाखेरि पार्टी मार्फतबाट म के भन्न चाहन्छु भने भारतवर्षभरि भएको हाम्रा गोर्खाका अग्रज व्यक्तित्वहरू, हाम्रो दार्जिलिङ पहाड तराई र डुवर्सका अग्रज व्यक्तित्वहरू, राजनीतिज्ञहरू, हाम्रा बुद्धिजीवीहरू, तपाईँले पनि केही कुरो कोरिदिन चाहनुहुन्छ, तपाईँमा भएको पनि दस्तावेज हामीलाई दिनु चाहनुहुन्छ भने तपाईँको ती कुरोलाई पनि हामी स्वागत गर्छौँ भनेर तपाईँको मार्फतमा म भन्न चाहन्छु। अब हेर्नुहोस्, भारत सरकारले इन्टरलोक्युटर बनाएर मनोनित गरेर आज हाम्रो इलाकामा भ्रमणमा आइसकेपछि यसलाई सही समयमा सही सदुपयोग गर्नुपर्छ। मैले योभन्दा 2 दिन अगाडि पनि सबैलाई निवेदन गरेको थिएँ, इन्टरलोक्युटरलाई शङ्का उपशङ्काको घेरामा हाल्नु हुँदैन। तर उहाँ हाम्रो यहाँनिर आइसकेपछि चाहे बीजेपी पार्टीको एलायन्स होस् या बीजेपी पार्टी बाहिर रहेको राजनीतिक दल होस् या बुद्धिजीवी होस् या सिभिक सोसाइटी होस् या अन्य जति पनि सङ्घ संस्थाहरू उहाँहरूले भेटेको हुनुपर्छ। म तपाईँहरूले पनि राख्नुहोस् आफ्नो कुरो, गोर्खा जाति गोर्खाल्यान्डको निम्ति तपाईँहरूले पनि दुई शब्द बोलिदिनुहोस् भनेर मैले आग्रह गरेको थिएँ। सायद बोल्नु अवश्य हुन्छ होला। अर्को कुरो तपाईँलाई मैले चिठीको कुरा गरेँ। त्यो चिठी चाहिँ मैले अलग्गै हामीले बनाएर पठायौँ अमित शाहज्यूलाई। उहाँ किनभने अब केही दिनको भ्रमण पछाडि फेरि गृह मन्त्रालयमा जानुहुँदैछ अमित शाहलाई रिपोर्ट दिनको निम्ति। र उहाँलाई चिठीमा अमित शाहलाई के लेखेको छौँ भने चाँडोभन्दा चाँडो तपाईँले त्रिपक्षीय वार्ता सुरु गरिदिनुहोस् भनेर एक नम्बर अलग्गै लेखेको मेमोरेन्डमदेखि बाहिर। अनि अर्को चाहिँ हो 11वटा जातिलाई जनजाति दर्जा दिनुको निम्ति यो बजेट सेसनमा बिल ल्याइदिनुहोस् भनेर पनि रिक्वेस्ट गरेका छौँ। त्यो लेटर चाहिँ अलग्गै हो र यो पनि तपाईँलाई जानकारी दिन चाहन्छु। हवस् भाइ।